बुद्ध भन्नुहुन्छ, सपना विचारको प्रतिबिम्ब हो। अवचेतन मन र कल्पनाहरू हाम्रा विचारहरूका सिर्जना हुन्। एकपटक महात्मा गौतम बुद्धले केही समय गाउँमा बस्ने निर्णय गर्नुभयो। बुद्धको आगमनले गाउँलेहरू धेरै खुसी भए। लगभग सबै गाउँलेहरू बुद्ध कहाँ आएर विभिन्न परिस्थिति र जीवनको सहज जीवनशैलीको बारेमा उहाँको प्रवचन सुने। त्यसबेला चारजना युवाहरू पनि त्यहाँ आएर बुद्धलाई नमस्कार गरे। बुद्धलाई र उहाँको नजिक बस्ने ती सबैलाई हेरेर हल्का मुस्कुराउँदै ती चारजना युवाहरूमध्ये एकजना युवाले भने, महात्मा, मेरो जीवनमा एउटा अनौठो समस्या छ र मैले समाधान भेटाउन सकिनँ। बुद्धले भन्नुभयो, जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ। जब तपाईले समस्या देख्नुभएको छ, तपाईको समाधान पक्कै पत्ता लगाउनुहुनेछ। यदि तपाई मलाई बताउन चाहनुहुन्छ भने तपाईमा के गलत छ, के समस्या छ त्यो भन्न सक्नुहुन्छ। त्यो युवकले भन्यो, म कुनै पनि काममा ध्यान केन्द्रित गर्न सक्दिनँ। म सबै कुरा चाँडै बिर्सिन्छु। म ध्यान दिन सक्दिनँ। कुनै पनि विशेष कार्य मेरो दिमागमा बस्दैन। यसको फलस्वरूप म कुनै पनि कार्यमा सफल हुन सक्दिनँ। तपाई महात्मा हुनुहुन्छ, कृपया मलाई यो समस्याको समाधान बताइदिनुहोस् न। त्यही भिडमा बसेका अन्य दुई युवाहरूले पनि भने कि हामी दुवैको एउटै समस्या छ, धेरै समयसम्म आफ्नो दिमाग चलाउन सक्दिनँ, कृपया महात्मा यसको समाधान बताइदिनुहोस्। महात्मा गौतम बुद्ध लगायत सबै गाउँलेहरूले निकै ध्यान दिएर युवाहरूको समस्या सुनिरहेका थिए। तब बुद्धले भन्नुभयो, यो समस्याको समाधान अवश्य हुन्छ र छ पनि। हे युवाहरू, तिमीहरू तिनैजना भोलि बिहान यहाँ आऊ। तिमीहरूको समस्या भोलि बिहानै सुल्झिनेछ या थाहा पाउनेछौ। भोलिपल्ट बिहान तीनजना युवा गौतम बुद्ध कहाँ आए। बुद्धको सामु झुकेर नमस्कार गर्दै उभिए अनि भने, तिमीहरू सबैले आफ्नो एकाग्रताका साथ लागेका समस्याहरूको लागि धन्यवाद दियौ, किनभने हाम्रो मुख्य समस्या हाम्रो आफ्नो कमजोरी हो। हामीले कसैको अगाडि स्वीकार गर्दैनौँ। हामीले सानो सानो काम पनि गर्नुपर्छ अनि तिम्रो मन आफ्नो नियन्त्रणमा आउनेछ। अनि युवकहरू, यहाँबाट करिब 20 माइल टाढाको पहाडमा नीलम्बरी नामको फुल पाइन्छ, जुन फुललाई सजिलै चिन्न सकिन्छ, किनकि पुरै पहाडमा त्यो जतिको सुन्दर फुल अरू कुनै पनि छैन। त्यो पहाड निलो फुलले उज्यालो भएको देख्ने बित्तिकै तिमीहरूले त्यो फुल पहिचान गर्न सक्छौ। यदि तिमीहरूले यो फुल ल्यायौ भने म तिमीहरूको समस्या तुरुन्तै समाधान गर्नेछु या म तिमीहरूको समस्याको समाधान दिनेछु। तिमीहरू तीनजना मात्र होइन, यो गाउँको आश्रममा बस्ने एकजना बुद्ध भिक्षु पवन पनि तिमीहरूसँगै जानेछ। तर एउटा शर्त छ कि तिमीहरू सबै सँगै जान पाउने छैन। तिमीहरू अलग अलग बाटो जानुपर्नेछ अनि फुल लिएर फर्किनेछौ। बाटो साँघुरो अनि घना जङ्गलको बिचमा छ। त्यहाँ धेरै जनावरहरू पनि छ, त्यसैले धेरै होसियार भएर जानुपर्छ अनि खतराबाट आफूलाई बचाउन बहादुर बन्नेछ। के तिमीहरू राजी छौ? बुद्धले भन्नुभयो। यति सुनेपछि सबैजनाले राजी भएको सङ्केत गरे अनि महात्मा गौतम बुद्धलाई नमस्कार गर्दै केही खानेकुरा र पिउने पानी लिएर चारजना बिदाई भए। चारैजना आफ्नो बाटो लागे। एक दिन बित्यो। चारजना युवक मध्येमा एकजना युवक भोलिपल्ट बिहान फर्केर आए अनि बुद्धको अगाडि उभिए। ती युवकलाई गाउँलेहरूले पनि हेरिरहेका थिए। तब बुद्धले युवकलाई भन्नुभयो, तिमी किन खाली हात आयो? नीलम्बरी फुल कहाँ छ? तब त्यो युवकले भन्यो, बुद्ध, म घना जङ्गलको बाटो भएर जाँदै थिएँ। बाटोमा डरलाग्दो जनावरहरूको गुनगुन सुने या जनावरहरूको आवाज सुने। म धेरै डराएको थिएँ। डराएरै भए पनि म अगाडि बढेँ। चन्द्रमाको उज्यालोमा रातभर हिँडिरहेँ। जाँदै गर्दा बिहान पख मैले बाघको गर्जन सुने अनि मैले तुरुन्तै फर्किने निर्णय गरेँ। त्यसैले म बिचबाट फुल बिना नै यहाँ आएँ। अब बुद्धले भन्नुभयो, तिमी धेरै थाकेको छौ, आश्रमभित्र गएर आराम गर। अनि दिउँसो फेरि अर्को युवक फर्किएर बुद्धको सामु आए। त्यो युवकको हातमा पनि केही थिएन या खाली थियो।
रितै हात उभिएको देखेर बुद्धले भन्नुभयो, खै त फुल, तिमी कहाँ पुगेर फर्केर आयौ? तब ती युवकले भन्यो, बाटो एकदमै डरलाग्दो थियो, जङ्गली जनावरहरूको गर्जन र अत्यधिक चिसो थियो। तर पनि भोलिपल्ट बिहानसम्म सबै व्यवस्था गर्दै जाँदै थिए। शरीर थाकेको थियो। म एउटा रुखमुनि सुतेँ। जब त्यो चिसोमा बिहानको घाम ममाथि आयो, म रुखमुनि सुतेँ। मलाई थाहा छैन म कति बेर सुतेँ। जब म उठेँ, मैले मेरो छेउमा राखेको मेरो झोला हेरेँ। झोला देखिनँ। त्यहाँ न पिउने पानी थियो न खाना थियो। तर पनि दिनभर हिँडे, चरम भोक सहन सकिनँ र फर्केर आएँ। मैले त्यो निलो निलम्बरी ल्याउन सकिनँ। मलाई माफ गरिदिनुहोस्। दोस्रो युवकले बोल्न नपाउँदै तेस्रो युवक त्यहाँ आइपुगे। गाउँलेहरूले सोचे कि तेस्रो युवाले फुल ल्याएको हुनुपर्छ, किनकि उसँग एउटा ठुलो झोला पनि थियो जुन एकदमै भरिएको थियो। तब बुद्धले भन्नुभयो, तिमीले निलो फुल ल्याएको छौ, हामी सबैलाई त्यो फुल देखाऊ। युवक केही बेर चुपचाप टाउको झुकाएर बसे अनि केही बेर पछि भने, बुद्ध, मैले त्यो पहाड देखेँ। म पहाड नजिकै पुगिसकेको थिएँ, तर त्यहाँ देखेँ कि त्यो पहाडमा जानको लागि नदी पार गर्नुपर्ने रहेछ। विकल्प धेरै खोजे, नदी पार गर्नु बाहेक अरू कुनै उपाय थिएन। त्यो नदीको बहाव यति भयानक थियो कि नदीमा जान्न हिम्मत नै आएन। त्यसैले फर्किने निधो गरे। अनि बुद्धले भन्नुभयो, तिमीले आफ्नो झोलामा के भरेको छौ? झोला भारी छ जस्तो छ। तब युवकले भन्यो, म जाँदा घना जङ्गलमा सुगन्धित मसलेदार चिज हेर्दै गएँ। ती फुलहरूमा फुलको बिउ र फुलहरू देखेँ। यो सुगन्धित मसलाको बिउ र फल धेरै महँगो छ, त्यसैले म फर्केर आउँदा मैले झोलामा हालेँ। यो सुनेपछि बुद्ध मन्द मुस्कुराउनु भयो र भन्नुभयो, तिमी पनि आश्रम जाऊ र भिक्षु नआउन्जेल आराम गर। त्यो दिन सबैले पर्खिए, तर भिक्षु पवन फर्किएन। दिन बित्यो, रात बित्यो, बिहान भयो। बुद्ध पोखरीमा ध्यान गर्दै गर्दा भिक्षु पवन फर्केर बुद्धको सामु देखा पर्यो। अब गाउँलेहरू निलो फुल हेर्न आतुर थिए। अब बुद्धले आँखा खोल्नुभयो अनि भिक्षु पवनले भने, म हजुरलाई देखेर खुसी छु गुरु। यति भन्दै पवनले पछाडिबाट सुन्दर र चम्किलो निलो फुल निकालेर दिए। गाउँले र ती युवाहरू मोहित भए। पवनले बुद्धको पाउमा फुल अर्पण गरे अनि प्रणाम गरे। अब महात्मा बुद्धले भन्नुभयो, पवन, तिमीलाई यी फुलहरू ल्याउन केही कठिनाइ भयो? पवनले भने, गुरुदेव, मलाई कुनै हानि वा फाइदा थाहा पाइन। तब बुद्धले भन्नुभयो, त्यो घना जङ्गलमा भयङ्कर जङ्गली जनावरहरूको घर देखेर डराएनौ? के तिमीलाई चिसो लागेन? पवनले भने, गुरुदेव, मैले कुनै जनावरको आवाज सुनिनँ, तातो चिसो केही महसुस गर्न सकिनँ। फेरि बुद्धले सोध्नुभयो, तिमीलाई भोक लागेन? तिमीले पहाडको छेउमा खोला देखेनौ? अनि खोला कसरी पार गर्यौ? घना जङ्गलमा महँगो सुगन्धित मसलेदार चिज देखेनौ? अब पवनले भने, गुरुदेव, न मलाई भोक लागेको थाहा भयो। मैले त यो पनि बिर्सेँ कि मेरो झोलामा खाना थियो। मैले 3 दिनसम्म केही खाइनँ र कहिल्यै भोक पनि लागेन। पहाड नजिकैको नदीले मलाई रोक्न सकेन, किनभने मसँग नदी पार गर्ने तरिका थियो। अरू कुनै सुगन्धित मसलाको बिरुवा देखिनँ, किनकि मैले मन र कल्पनामा निलो फुल मात्र देखेको थिएँ। बाटोभरि मैले निलम्बरी बाहेक केही देखिनँ वा केही सोचिनँ। जब मैले मेरो चेतना र कल्पनामा देख्ने निलो फुलहरू देखेँ अनि पहाडको नजिक पुग्दा म भित्र साहस र बल बढ्दै गयो अनि मैले अरू केही देख्न सकिनँ। गुरु, हजुरको कृपा बिना यी फुलहरू ल्याउन सक्दिनथे। महात्मा बुद्ध र गाउँलेहरू सबै चुपचाप पवनको कुरा सुनेर बसेका थिए। अब सुन्दर निलो फुलहरू देखाउँदै गौतम बुद्धले तीनजना युवाहरू सहित सबैलाई बताउन थाल्नुभयो कि पवनको लागि यो पुरो मार्ग तपस्या फुल जस्तै हो। नीलाम्बरी सुन्दर फुल हो। यो फुल सफलताको केन्द्र थियो। अनि हामी एकाग्रता बढाउन जति प्रयास गर्छौँ, पुरै गलत एकाग्रता सिर्जना गर्न सक्दैनौँ वा बढाउन सक्दैनौँ। हामीले आफ्नो विचारलाई निश्चित बिन्दुमा केन्द्रित गर्नुपर्छ अनि हामी आफैलाई जान्नको लागि हामीले आफ्नो विचारलाई यस्तो बनाउनुपर्छ कि हामीले पुरो विश्लेषण गरेर त्यो विशिष्ट सोचमा आफूलाई विलीन गर्न सक्छौँ भने मात्र एक विशिष्ट कल्पना सिर्जना हुन्छ, जसले तपाईँको बीचमा कुनै विशेष फरक पार्दैन। वर्तमान र भविष्य जुन हो त्यस समयमा तपाईँ वर्तमानमा रहनुहुन्छ र तपाईँको लक्ष्य वा भविष्यको सफलताको महसुस गर्नुहुन्छ। यहीँबाट बलियो आत्मविश्वासको जन्म हुन्छ। यो आत्मविश्वास र स्थिर कल्पनाले तपाईको कर्मको पछि लागेर तपाईलाई लक्ष्यमा लैजान्छ। यस अवस्थामा ध्यानको परम अवस्था तपाईले त्यो उपलब्धि र लक्ष्य बाहेक केही देख्न सक्नुहुन्न। जसरी साँढेलाई छोडेपछि उसले घाँस मात्र देख्छ। यो काम भिक्षु पवनले गरेको छ। उसले जङ्गली जनावर देखेन, उसले जङ्गली जनावरको आवाज सुनेन, उसलाई चिसो भोक लागेन, बाटोमा उसको नजरमा केही आएन र उसको मनमा, कल्पनामा र ध्यानमा मात्रै निलो फुल थियो। यति सुनेपछि पहिलो युवकले सोधे, गुरुदेव, हामी कसरी हाम्रो विचारलाई केन्द्रित गर्न सक्छौँ? बुद्धले भन्नुभयो कि एक दिनमा हाम्रो विचारहरू नियन्त्रण गर्न पक्कै असम्भव छ, किनभने हामीले हाम्रा अवचेतन विचारहरूलाई यति धेरै स्वतन्त्रता दिएका छौँ कि उनीहरूले हामीलाई स्थिर हुनबाट सधैँ रोक्ने गर्छन्, सधैँ हाम्रो मनको साथसाथै मनलाई चलाउनबाट रोकिरहेका छन्। सबैभन्दा पहिले हामीले आफैलाई सरल बनाउनुपर्छ कि हामीले अनावश्यक चिन्ता र भ्रमलाई बन्द गर्नुपर्छ। त्यसपछि आफैलाई जान्न ध्यान दिनुपर्छ। ध्यान भनेको एकान्त ठाउँमा आँखा बन्द गरेर बस्नु होइन। ध्यान केन्द्रित गर्नुहोस् र कुनै पनि अन्य अवस्था वा अन्य कुनै पनि कामको बारेमा सोच नगरी हामी ध्यानमा बस्नेछौँ। हामी केही दिनको प्रयास र अभ्यासले एक इङ्गित सोच र भावनाको विकास गर्न सक्दैनौँ। यो ध्यानको प्रारम्भिक स्थिति हो। यदि तपाईँले यसरी जारी राख्नुभयो भने तपाईँको अभ्यासले गर्दा एक दिन पक्कै सफल बन्नुहुन्छ, किनकि त्यसपछि तपाईँका भित्री विचारहरू सधैँका लागि गायब हुनेछन्। त्यसपछि तपाईँ आफ्नो विचारहरू नियन्त्रण गर्न सक्षम हुनुहुनेछ। अब दोस्रो युवकले भने, गुरुदेव, हाम्रो सपना र कल्पना एउटै कुरा हो वा फरक? बुद्धले भन्नुभयो, बिल्कुल फरक हो। सपना विचारको प्रतिबिम्ब हो। अवचेतन मन र कल्पनाहरू हाम्रा आफ्नै विचारहरूका सिर्जना हुन्। त्यहाँ तपाईँले आफ्नो स्थिति धेरै स्पष्ट रूपमा देख्नुहुनेछ र त्यो कल्पना सही कल्पनाले तपाईँलाई तपाईँको लक्ष्यमा पुर्याउँछ, जसरी पवनलाई निलो फुलमा लगिएको थियो। ती तीनजना युवकले बुद्धलाई प्रणाम गरे र भने, हे गुरुदेव, हामीले आजबाट हाम्रो समस्याको समाधान पाएका छौँ। अब हामी निश्चित विचारहरू नियन्त्रण गर्नेछौँ र प्रत्येक क्षणमा विचारहरूलाई एक औठी बनाउनेछौँ। फेरि अर्को युवकले भने, मलाई प्रत्येक क्षणमा प्रत्येक विश्वासमा ध्यान गर्ने आशीर्वाद दिनुहोस्। तब बुद्धले भन्नुभयो, तिमीहरूको चञ्चलता र बैचनीले गर्दा निलम्बरी बिना नै फर्किन्छौ भनेर मैले अनुमान लगाएको थिएँ। त्यसैले मैले पवनलाई तिम्रो पाठको लागि मात्रै पठाएको थिएँ, किनकि पवन निलो फुल लिएर फर्किने पक्का थियो, मलाई विश्वास थियो। अनि पवनको ध्यान र उसको सत्यता जान्नको तीव्र इच्छा थियो। यति भन्दै बुद्धले आजको प्रवचन सकाउनुभयो। साथीहरू, आजको यो कथाबाट तपाईँले के के सिक्नुभयो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला है त। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि तपाईँहरूका लागि हामीले यस्तै खालका ज्ञानवर्धक कथाहरू लिएर आउने नै छौँ। आजको लागि यति नै, अब अर्को भिडियोमा भेटौँला है त।